सुपरहिट हिरो रवि लामिछाने हिरो हारेको पहिलो सुपरहिट मुभी हो। यो इतिहासमा पहिलोचोटि हिरो र भिलेनको मिलोमतोमा अन्य डाइरेक्टरहरू 5-7 वटा डाइरेक्टरहरू मिलेर यसलाई रफादफा गरे।
रविलाई भिलेन बनाइयो यो सुटिङमा हैन?
होइन, जनताको अगाडि हिरो त रवि लामिछाने हो नि। हिरो हार्दा पनि जुन मुभी सुपरहिट भयो त्यो मुभी चाहिँ हिजो कैलाश सिरुवालाई समातेपछि 9 दिनपछि मुक्त गरायो। त्यो बिचको कहानीहरू हेर्नुहोस् न तपाईँको। कैलाश सिरुवाको यो जुन मुभी छ यसको पार्ट 2 आउन सक्छ, the dark file सेलाएको छैन। यो कैलाश सिरुवा समात्नलाई नेपालको सबै राजनीतिक शक्तिका शीर्ष नेताहरू लागेको छ, शेरबहादुर देउवा पनि लागेको थिए। साइजमा ल्याउन गरिएको, जसरी विनोद चौधरीलाई साइजमा ल्याए, धेरै कराउन थालेको थियो नि, चुरीफुरी बढी भएको थियो विनोद चौधरीको। एउटा दुईवटा काण्ड कोट्याइदिए, खबरदारै अब धेरै चुरीफुरी गरिस् भने तँलाई हामी हाल्छौँ, आखिर सत्ता र शक्तिमा त हामी छौँ। राजनीतिक दलले यसै गरी हिजो चरीलाई तपाईँ सकाए, घैँटेलाई सकाए, कति डनहरूलाई इन्काउन्टर गरे मारे नि, उनीहरू नियन्त्रणभन्दा बाहिर गएको थिए क्या। कैलाश सिरुवा पनि नेपालको राजनीतिक र राजनीतिक शक्तिको नियन्त्रणभन्दा बाहिर थिए, उनलाई नियन्त्रणमा लिनलाई गरिएको खेल हो। महरा पक्रिए, करुणा जगाए, हस्पिटलबाट छोडिदिए। कैलाश सिरुवा काण्ड समातिए, करुणा नै जागो यहाँ पनि। पञ्चायतकालमा एकतन्त्रीय राजतन्त्रमा कैलाश सिरुवाले पत्रकारिता गरेको भए नि सुलीमा चढाइन्थ्यो, नभए देश निकाला गरिन्थेन। तपाईँलाई इतिहास साक्षी छ, राजा महेन्द्रले पञ्चायतकालमा देश विरुद्ध पत्रकारिता गरेकै भएर 13 जनालाई देश निकाला गरेका छन्। प्रधान न्यायाधीशलाई पनि बाँकी राखेनन्, अर्थमन्त्रीलाई बाँकी राखेनन्, आफू सरको ठुला व्यापारीहरूलाई बाँकी राखेनन्, कुनै प्रधानमन्त्री मन्त्रीहरूलाई बाँकी राखेनन्। जहाँ जहाँ सकिन्छ कान्तिपुरको लेख मार्फत बदनाम गराउने एउटा धम्कीपूर्ण व्यवहार मार्फत असुली गर्ने र रातारात खरबपति भए। माधव नेपाल, शेरबहादुर देउपा लगायतको मधेसवादी दलहरूको अहिले मिटिङ चलिरहेछ।
सरकार ढाल्न
बढीमा यो सरकारको आयु 15 दिन, रेकर्ड ब्रेक हुँदैछ। 2 वर्षमा 5 चोटि प्रधानमन्त्री बन्दैछन् कमरेड प्रचण्ड। 4 चोटि त भइसक्यो, पहिले 2 चोटि भएछ, 6 चोटि भयो भने देउवा रेकर्ड त ब्रेक भइसक्यो। काम गर्न आएको नि यिनीहरू, सेटिङ गर्न आएको नि देश कसरी सकाउने भनेर।
अन्तिममा रवि लामिछानेलाई के मेसेज दिनुहोस्?
बालेनसँग केही सिक्नुहोस् रविजी, लड्नुहोस्, जुझ्नुहोस् यो व्यवस्थासँग, यो नेताहरूसँग। जनतालाई छोडिदिनुहोस्, जनतालाई भरोसा गर्नुहोस्। हो मबाट यो यो गल्ती भएको, त्रुटि भएको, म सचिन चाहन्छु, म देश बनाउन चाहन्छु भन्नुहोस्। आज पनि रविसँग मिलेर हिँड्छु, सँगै बोकेर हिँड्छु, उनलाई लाग्न आएको गोली, उनलाई हानिएको गोली म थापेर हिँड्न सक्छु। बालेनसँग केही सिक्नुहोस्। प्रचण्ड र केपी ओलीको शरणमा गएर कैलाश सिरुवा विनोद चौधरी जस्तो अपराधीहरूलाई छोडेर सुनकाण्ड के के काण्डमा फँसेका महरामाथि करुणा जगाएर अपराधीलाई उन्मुक्ति दिलाएर तपाईँको आत्मसन्तुष्टि छ रविजी?
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। कैलाश सिरोहिया हिजो हिरासत मुक्त भइसकेपछि धेरै तर्कहरू पनि उठिरहेछ। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। सर स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छु, उत्साहित छु।
छुटे कैलाश सिरोहिया कसरी लिनुभएको छ?
यो एक्सपेक्टेड थियो, सबैले यही नै सोचेका थिए, त्यही नै भयो।
धनीहरू हस्पिटलबाट छुट्छन्, गरिबहरू हिरासतबाट छुट्छन् भन्ने अब भनाइ अब सम्भवतः मिडियाबाजी गरिन्छ होइन? के हो यो माल?
यो मिडियाबाजी होइन त, यथार्थ सत्य हो नि। अपराधीहरू, ठुला अपराधीहरू जसले देशप्रति घात गरेछन् उनीहरू पक्राउ पर्छन्, परेको नाटक हुन्छ। अनि त्यसपछि त्यो स्क्रिप्टेड जुन पहिले नै लेखेको हुन्छ, यसो यसो गर्ने त्यसो गरिन्छ। मैले हिजै तपाईँसँग बोलेको छु, ब्याक टु ब्याक अन्तर्वार्ता सायद हिजो हामीले यो हुँदैछ भनेर पहिले नै यकिन गरेका थियौँ, त्यो कुरो अहिले भएको छ। स्क्रिप्टेड हुन्छ, कार्यालयबाट समातिन्छ, जनकपुर लगिन्छ, भोलिपल्टै त्यही दिन पनि राम्रै ठाउँमा अवस्था राखिन्छ, हस्पिटल लगिन्छ, त्यसपछि राम्रो हस्पिटल लगिन्छ, म्याद थपिन्छ, हेलिकप्टर बोलाइन्छ, काठमाडौँ आइन्छ, बाइज्जत बढी गरिन्छ।
स्क्रिप्टेड एउटा फिल्म भन्दै गर्दाखेरि कैलाश सिरोहिया हिरो थिए कि भिलेन थिए? उनले बाजी मारे त यहाँ।
मैले मेरो यसमा आफ्नो एउटा नितान्त व्यक्तिगत धारणा के छ भने पछिल्लो 2-3 वटा घटनाक्रमलाई हेर्नुहोस्। अरुण चौधरी भन्ने एउटा पात्रलाई हिरासतमा राखियो होइन, उनलाई छोडियो, सिधा कुरा है। तपाईँको त्योभन्दा अगाडि सुनिल शर्मालाई पनि लिएको थियो होइन, सुनिल शर्मालाई पनि हिरासतमा लिएको थियो, उनलाई पनि त्यसै गरी छोडियो। सुन्नुहोस् है, अरुण चौधरीलाई छोडियो, त्यसपछि विनोद चौधरीमाथि एक्सन हाल्यो, उनलाई पनि त्यसरी बाइज्जत बढेर छोडियो। अब महरा काण्डलाई हेर्नुहोस्, उनलाई मोटरसाइकलमा भाग्दै गरेको अवस्थामा भैरवबाट समातियो भनियो, रातारात हेलिकप्टरमा के अरे प्लेनमा काठमाडौँ ल्याइयो। यहाँ ल्याएपछि बिरामी छ भनेर करुणा जगाएर हस्पिटलबाट रिहा गराइयो।
सुन्नुहोस् है, अपराधीहरूलाई हेर्नुहोस् है, यहाँ उन्मुक्ति कसरी दिएको छ। विनोद चौधरीलाई तपाईँको त्यो बाँसबारी जग्गा प्रकरणमा, जुत्ता कारखाना जग्गा प्रकरणमा दोषी नै हो नि त, किनभने उनी र उनका परिवारले त त्यहाँ त्यो वर्षौँदेखि कब्जा गरेर बसेको रहेछ नि त, आफ्नै नाममा गरेर त्यत्रा तपाईँको यो फ्रीमै सरकारी जग्गा भोगचलन गरेका रहेछन्। उनले जग्गा फिर्ता गरे, उनलाई फेरि क्लिन चिट दिए जस्तै सामान्य आरोपमै सकाइयो। अनि अब अहिले कैलाश सिरोही हेर्नुहोस्, यिनीहरू यो राजनीतिक सिन्डिकेट छ नि, योभन्दा माथि पुगिसकेका थिए, बुझ्नुभयो नि। कैलाश सिरोही र विनोद चौधरी राजनीतिक सिन्डिकेटभन्दा माथि थिए। हिजो एमाले समर्थक थिए विनोद चौधरी, आज काङ्ग्रेस छन्। कैलाश सिरोही कहिले त्यो कायापलट भइरहेको छ, नेपालका सबै दलहरूसँग उनी हालिमुहाली थिए, तर यिनीहरू दलभन्दा माथि आफूलाई हेर्न थालिसकेका थिए। यो सम्पूर्ण दलहरू मिलेर, बुझ्नुभयो नि, यो तत्त्वहरूलाई चाहिँ हाम्रै अन्डरमा राख्नुपर्छ भनेर सबैको डिजाइनमै गराइएको, काङ्ग्रेस उफ्रेको जस्तो गरेको हो। ठोकुवा दावा एकदम तपाईँ छाती टोकेर राख्नुहोस् है, रविले समातेको जस्तो गरेको हो होइन। जनताको सेन्टिमेन्टको लागि हामीले केही कुराहरू बोल्यौँ होला होइन, तर यिनीहरूलाई समातिनमा राष्ट्रिय अन्तर्राष्ट्रिय पनि कहिलेकाहीँ मोदीलाई पनि वाक्क बनाइसकेको रहेछ कैलाश सिरोहीले, मोदीलाई र बीजेपीलाई, किनभने काङ्ग्रेस आईको एक होरो प्रचार प्रसार गरेको थिए। यो सारा नेपाली काङ्ग्रेसका केही शक्तिहरू मिलेकै हुन्।
तर चुनाव अगाडि नै छुट्यो नि, भारतीय चुनाव अगाडि।
ठोकुवा चुनाव अगाडि त अब प्रचार प्रसार जहाँ जहाँ नेपालीहरूको प्रभाव, यिनको प्रभाव थियो त्यहाँसम्म त यिनलाई गऱ्यो नि त, बुझ्नुभयो नि। छुटे भन्नेले यसले माइने राख्दैन। धेरै कराइस् भने, धेरै चुरीफुरी देखाइस् भने तँलाई हामी समात्न सक्छौँ है भनेर यसलाई थ्रेट गरे हो, यसलाई थ्रेट गरे हो, यसलाई थ्रेट गरे हो।
हाम्रो विरुद्ध नबोल नलेख भनेर उ गरे हो।
र ग्रिन सिग्नल प्रचण्डले नै दिएको हो, यसमा दुई मात्रै छैन, बुझ्नुभयो नि। कता कता गिरिबन्धु टी स्टेटमा लेखिराख्दाखेरि केपी ओली पनि ल यसलाई चाहिँ एकचोटि भनेर जेल परेको एक घन्टामा प्रचण्ड र केपी ओलीसँग लिएको संवादमा उनीहरूले हेर्नु न के भएको छ र, अब छुटी त हाल्छन् नि,
अदालतले छुट्याइहाल्छ नि।
अदालतले छुटाइहाल्छ नि। जे भनेको थिए प्रचण्ड र केपी ओलीले त्यही भयो नि। यसलाई तह लाउनलाई धेरै जान्ने भइस भने, राजनीतिक दलभन्दा माथि हुन खोजिस् भने होइन, हाम्रा प्रभुहरू अन्तर्राष्ट्रिय शक्तिहरूभन्दा पनि त माथि हुन खोजिस् भने तँलाई हामी जेल हाल्छौँ है, तेरो सबै सम्पत्ति करेजा पर राष्ट्रियकरण गर्न सक्छौँ भनेर कैलाश सिरोहीलाई साइजमा ल्याउन गरिएको भन्ने कुरो प्रश्न भयो।
अब रवि विरोधीहरूले एउटा माहौल क्रिएट गर्छन्, रवि विरुद्ध समाचार लेखेकै आधारमा पक्राउ गरिएको, नभए त किन यति छिटो छुट्थे भनेर तर्क राख्ने भयो नि अब, होइन?
त्यसो गरेको भए त गृहमन्त्री रवि छन्, प्रचण्ड वा अरू कसैले भनेर मान्दिनँ भन्न त पाउँथे नि त उनले, तपाईँले बुझ्नु भएन? त्यो गरेको होइन, त्यो कुनै प्रतिशोध साधेको होइन रविले।
रविलाई आरोप आउँछ नि अब।
आरोप के गर्नु त, आरोप आएको भए त उसले यो 9 दिनमै किन छुट्न दिन्थे नि? कैलाश सिरोही विरुद्ध रविसँग सानोतिनो एभिडेन्स छ जस्तो लाग्छ तपाईँलाई? The dark फाइलको त्यो राजकुमार तिमल्सिना यहीँ आएको होइन, यहीँ संवाद गरे होइन हामीले, उसँग त दर्जनौँ एभिडेन्स छ भन्दैछ त।
इभिडेन्स हुँदा हुँदै चाहिँ किन छुट्यो त?
हो, रविको पहुँचभन्दा माथि छ, रविकै कारणले समातेको चाहिँ होइन, यो रविको पहुँचभन्दा धेरै माथि छ। यो कैलाश सिरोही समात्नलाई नेपालका सबै राजनीतिक शक्तिका शीर्ष नेताहरू लागेको छ, शेरबहादुर देउवा पनि लागेका थिए। तपाईँ ढुक्काउनुहोस् न, गगनजी
काङ्ग्रेस त खुलेरै ल आन्दोलनमै उत्रेको थियो नि सडकमै।
पक्राउकै लागि समर्थन थियो, के कुरा गर्नुहुन्छ भने तपाईँ ढुक्काउनुहोस् न। यिनीहरू पूर्व प्रधानमन्त्री वा प्रधान न्यायाधीशभन्दा कैलाश सिरोहीले आफूलाई माथि राख्न थालेको थियो कि वाक्क भइसकेका थिए राजनीतिक दलहरू कान्तिपुरसँग। हुँदाहुँदै अर्थमन्त्रीसँग तपाईँको बार्गेनिङ गर्न थाल्ने होइन, हुँदाहुँदै उसले कति प्रधानमन्त्रीसँग पनि बार्गेनिङ गरे होलान्, यति पैसा दिनुहोस् है नभए भने होलान्, वाक्क दिक्क ब्याक्क भएका थिए। र यसलाई साइजमा ल्याउन गरिएको, जसरी विनोद चौधरीलाई साइजमा ल्याए, धेरै कराउन थालेको थियो नि, चुरीफुरी बढी भएको थियो विनोद चौधरीको, एउटा दुईवटा काण्ड कोट्याइदिए, खबरदार है अब धेरै चुरीफुरी गरिस् भने तँलाई हामी हाल्छौँ, आखिर सत्ता र शक्तिमा त हामी छौँ। राजनीतिक दलले यसै गरी हिजो चरीलाई तपाईँ सकाए, घैँटेलाई सकाए, कति डनहरूलाई इन्काउन्टर गरे मारे नि, उनीहरू नियन्त्रणभन्दा बाहिर गएको थिए क्या। कैलाश सिरोही पनि नेपालको राजनीतिक र राजनीतिक शक्तिको नियन्त्रणभन्दा बाहिर थिए, उनलाई नियन्त्रणमा लिनलाई गरिएको खेल हो यो।
उनी त झन् बाघ भएर निस्किए होला अब त। जस्तो हिरासत जानु अगाडि त रवि र प्रचण्डलाई हात औँला ठडाएर गएका हुन् छोड्दिनँ भनेर, अब बाँकी राख्ला नि रवि विरुद्ध त झन् इभिडेन्स ल्याउँछु भन्ला नि त।
होइन, यिनले गर्ने भनेको समाचार लेख्ने हो, लेखुन् न। कैलाश सिरोहीले प्रचण्डको विरुद्ध जति एभिडेन्स छ त्यो समाचार लेख्न थाल्नु न त, जनताले साथ दिन्छ, ल सिरोहीलाई साथ दिन्छन्, किनभने देशको पक्षमा त आउनु पऱ्यो नि त। यिनीहरू आउँदा यिनीहरू सेटिङमा जान्छन्, ढुक्क हुनुहोस्। यिनीहरूको अन्तिम अवस्था भनेको देश सकाउने सेटिङ हो, कालोबजारी गर्ने सेटिङ हो, असुली गर्ने सेटिङ हो, असुली बुझ्नुभयो नि,
रविले नि सेटिङ गर्छन् भने,
भत्ता उठाउने सेटिङ हो त।
रविले नि सेटिङ गर्छन् भने।
अब सेटिङ गर्ने सँगै मिलेपछि झुकेपछि सेटिङमा उनको सहमति भएन त। गृहमन्त्रीले चाह्यो भने कैलाश सिरोहिया जेलमै सर्छन्, त्यति एभिडेन्स छ भने म दिन्छु ल। बाल बाल प्रधान न्यायाधीश, रिटायर प्रधान न्यायाधीश तपाईँको चोलेन्द्र शमशेरले भनेको होइनन्, प्रधान न्यायाधीश नै उसलाई बनाइदिउ भनेका छन्।
चोलेन्द्र
अनि यी प्रधानमन्त्रीहरू, यी मन्त्रीहरूले प्रधानमन्त्री नै कैलाश सिरोहियालाई बनाइदिउँ भनेर प्रधानमन्त्रीभन्दा माथि आफूलाई राखो भनेर यिनीहरूले सोचेका थिए नि त। कुनै एउटा राजनीतिक दल वा रवि लामिछानेले कैलाश सिरोहियालाई छुनै सक्दैनन्। मैले वरिष्ठ राजनीतिक विश्लेषक साथै लेखकको सुरुमै भनाइ सुनेको थिएँ कि यो दुईटाको लडाइँमा सतहमा रवि र कैलाश सिरोहियाको लडाइँ देखिएको थियो, तर रवि र कैलाश सिरोहियाको लडाइँ नै होइन, रविले कैलाशलाई छुन सक्ने हैसियतै राख्दैनन् भनेर उनले बोलेको थिए क्या। अनि यो लडाइँमा कसको चाहिँ जित हुन्छ भन्दाखेरि यो लडाइँमा शहीद हुने भनेको रवि लामिछाने हो भनेर उनले भनेको थिए। नाम वाहवाही गरेर रविले पाए, तर आज जेलबाट ऊ हिरासत मुक्त भइसकेपछि अब रविको बारेमा के भन्छन् त नेपाली जनताहरू?
जस्तो पक्रिँदै गर्दा हाई हाई भनियो रवि, अब बाई बाई भन्ने तर्क आउँछ कि नेपाली समाजले त्यसरी मूल्याङ्कन गर्छ।
यो प्रश्न खडा भयो। तपाईँ महरा काण्डमा पक्रिए, करुणा जगाए, हस्पिटलबाट छोडिदिए। कैलाश सिरोहिया काण्डमा समातिए, करुणा नै जागो यहाँ पनि होइन, अदालतबाट तपाईँको हाजिरी जमानतमा रिहा गरे, त्यो पनि रिहा उनी जेलबाट हिरासतबाट भएनन्, अस्पतालबाट भए। कृष्णबहादुर महरा पनि अस्पतालबाट भए, त्यो हाम्रो त्यो चौधरी के अरे अरुण चौधरी पनि अस्पतालबाट भए।
अरुण चौधरी।
सबैका सबै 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 ठुला शीर्ष नेताहरू र ती नेताहरूबाट पालित पोषित यी व्यापारीहरू हस्पिटलबाट पनि रिहा भएको छन्। अपराधी कहिले हस्पिटलबाट रिहा हुन्छ?
अपराधी त होइनन् होला नि त, आरोप मात्रै लागेको होला र पो छुटे त भन्ने तर्क पनि आउला फेरि समर्थकहरूबाट।
अनि कसको समर्थकबाट? कैलाश सिरोहिया अपराधी हो भन्ने कुरो कहीँ कतै लुकेको छ र? त्यो डार्क फाइल हेरे भइहाल्यो नि। डार्क फाइलको लेटेस्ट प्रहरी रिपोर्ट तपाईँको मैले टेन्टेटिभ बुझेको छु।
अनि अदालतले दोषी नै देखाएको छैन, अपराधी भन्न त मिलेन।
सुन्नुहोस् न, the dark फाइलको अदालतले दोषी अब आइहाल्छ नि, म तपाईँलाई भन्दैछु नि। प्रहरी रिपोर्ट बनिसकेको भन्ने मैले खबर पाएको छु, बुझ्नुभयो नि। त्यो डार्क फाइलमा त्यो अपरेसन गरेको, त्यो स्टिङ अपरेसन गरेको पात्रले को पनि मैले कुरा सुनेको छु। स्टिङ अपरेसन गरेको पात्र यहीँ आएर संवाद गर्दाखेरि त्यो ओरिजिनल हो, त्यो छानबिन होस्, गलत भयो भने मलाई जेल हाल भनेर भने त भनेको थियो। त्यो ओरिजिनल भएपछि त्यही अनुसार कारवाही गर्न सक्नु पऱ्यो नि, जेल हाल्नु पऱ्यो नि।
रविले किन छानबिन गर्दैनन् त? रविको मेन जिम्मेवारी हो नि त छानबिन गर्ने त।
मैले अघि नै भने त्यो ल्याकत राख्दैनन्। यो टोटल्ली बार्गेनिङ थियो, त मेरो विरुद्ध नलेख, म तँलाई समात्दिनँ। टोटल्ली बार्गेनिङ थियो। यसमा स्क्रिप्टेड कहानी थियो। काठमाडौँको चिसोबाट जनकपुर गइयो, त्यहाँको केही तातो कहानी। यो फिल्मको सुटिङ गर्नुपर्ने थियो। यसको मेन भिलेन, मेन रोल भिलेनको थियो, त्यो भिलेन कैलाश सिरोहिया थियो।
उनी त हिरो भए, कसरी भिलेन हुने?
भिलेन यति शक्तिशाली थियो कि हिरोको उसमाथि केही दाल गल्नेवाला थिएन। अन्ततगत यो इतिहासमा पहिलोचोटि हिरो र भिलेनको मिलोमतोमा अन्य डाइरेक्टरहरू, 5-7 वटा डाइरेक्टरहरू मिलेर यसलाई रफादफा गरे।
रविलाई भिलेन बनाइयो यो सुटिङमा होइन?
होइन, जनताको अगाडि हिरो त रवि लामिछाने हो नि, तर हिरो हारेको पहिलो फिल्म हो नेपालमा,
हिरो हारेको पहिलो फिल्म हो, रेकर्ड ब्रेक, विश्वको रेकर्ड ब्रेक हो।
पहिलो फिल्म, विश्वको रेकर्ड ब्रेक फिल्म हिरो, त्यो पनि सुपरहिट हिरो रवि लामिछाने। हिरो हारेको पहिलो सुपरहिट मुभी हो। हिरो हार्दा पनि जुन मुभी सुपरहिट भयो त्यो मुभी चाहिँ हिजो कैलाश सिरोहियालाई समातेपछि 9 दिनपछि मुक्त गरायो। त्यो बिचको कहानीहरू हेर्नुहोस् न, तपाईँ हेर्नुहोस् बिचको कहानीहरू।
अझ
त्यही कान्तिपुरले हिजो हिरासतमा बसेकोलाई सिधै अस्पताल लगेर छुटाउँदाखेरि यत्र यत्र हेडलाइनमा लेख्थ्यो, हस्पिटल भर्ना भनेर भन्थे होइन,
हिरासत छल्न हस्पिटल भर्ना हुन्थ्यो। आफ्ना प्रमुखलाई हस्पिटल पुर्याउँदै गर्दा स्वास्थ्यमा समस्या भएको कारण हिरासतबाट हस्पिटल लगियो, त्यो भेदभाव छ आर्टिकल लेखेको छ।
त्यो लेखे। प्रक्रिया एउटै भयो नि त, प्रक्रिया एउटै भयो नि त। यसकारण यो टोटली स्क्रिप्टेड फिल्म हो। यो फिल्म सुपरहिट छ, जहाँ भिलेनले जितेको छ। अब पार्ट 2 आउन सक्छ फेरि, सुन्नुहोस् न, यसको कैलाश सिरोहियाको यो जुन मुभी छ यसको पार्ट 2 आउन सक्छ।
जस्तो
The dark file सेलाएको छैन र यसका योद्धाहरू हामीहरू चुप लाएर बस्नेवाला छैनौँ,
त्यो डार्क फाइलको फिल्म त बन्नै सकेन, कसरी पार्ट 2 आउँछ?
हामी ल्याउँछौँ नि। सम्बन्धित पात्र डटेर आफू जस्तै अब सयौँ स्टिङ अपरेसन गर्ने युवाहरू जन्माउँदैछन्, उनले काउन्सिलिङ गर्दैछन्, उनीहरूलाई तालिम दिँदैछन्, उनले सम्पर्कमा, हाम्रो सम्पर्कमा छन्, स्वागतजीहरू हामी उनीसँग छौँ। अब त्यो तिनले जुन यो 2-3 वर्ष 4 वर्ष दौरान स्टिङ अपरेसन मार्फत जुन सफलता हासिल गरे, उनको अनुहार सर्वोच्च अदालतले सार्वजनिक नगर्दै गए उनी आफै यी सबै भ्रष्टाचारीहरूलाई नङ्ग्याउँदै जान्थे, प्रमाणहरू सङ्कलन गर्दै जान्थे। 3 दर्जन नेपालका ठुला मुद्दाको प्रमाण बोकेर हिँडेका छन् उनी अहिले पनि, बुझ्नुभयो नि। त डार्क फाइल अदालत प्रभावित भएर, प्रेस काउन्सिल प्रभावित भएर डार्क फाइल त उनीहरूले भिडियो हटाउन लगाए, तर जनताको मोबाइलमा त्यो भिडियो बाँकी छ, बुझ्नुभयो नि। र इतिहास साक्षी छ, अपराध गर्नेहरूको 100 वर्षपछि पनि फाइल खोलेको छ। तपाईँ बाल मन्दिर काण्ड हेर्नुहोस् न, होइन? यो अपराधीहरू कुनै पनि हालतमा उन्मुक्ति पाउँदैन। कोही त जन्मिन्छ नि, वा मै जन्मिन सक्छु नि, मलाई जनताले भविष्यमा विश्वास गर्न सक्छन् नि। मैले अपराध नगरेर जनताको मन जितेर यसै गरी हिँडेँ भने, बाँचेँ भने त मैले फेरि सत्तामा पुग्न सक्छु नि। म भनेको म जस्तै हजारौँ युवाहरू हो, म एक्लै होइन। कोही त पुग्ला जसले देशको लागि जङ्गबहादुरको काम गर्छ, अनि उसले कहाँ बाँकी राख्छ र?
जस्तो अब कैलाश सिरोहीले धेरै गल्ती गरेका छन्, कारबाही हुनुपर्छ भनेर आफ्नो अभिव्यक्ति सामाजिक सञ्जालमा राखिरहनु भएको छ। कैलाश सिरोहीमाथि चाहिँ किन तपाईँको यत्रो कटाक्ष, जबकि मैले राजतन्त्र फालेँ भन्दै गर्दाखेरि त्यो इगो हो कि देशप्रतिको माया हो तपाईँमा?
होइन होइन, उसले राजतन्त्र फाले भन्दाखेरि पनि राजाले पत्रकार सम्मेलन गरेर जनताको नासो जनतालाई भनेर जानुभएको। त्यसपछि हामी मौनै थियौँ नि, लामै समय मौन थियौँ, होइन? 2047 सालपछि नै तपाईँको कार्यकारी प्रमुखमा जनताबाट निर्वाचित भएर संसदीय प्रणाली अन्तर्गत प्रधानमन्त्री त जनताबाटै निर्वाचित हुँदै आएछन् नि, होइन? मुलुकले के पायो त? मुलुकले के पायो? गुलामी, बेरोजगार उत्पादन गर्ने कारखाना मुलुकले पाएको, उद्योग भएको उद्योग कारखाना बन्द, कृषि ध्वस्त, शिक्षा ध्वस्त, स्वास्थ्य ध्वस्त, धर्म ध्वस्त, पर्यटन ध्वस्त भएको त्यही होइन अहिलेसम्म। अनि यो गराउनमा प्रमुख हात चाहिँ मिडियाको माध्यमबाट कान्तिपुरको थियो, कैलाश सिरोहीको थियो, बुझ्नुभयो नि। यदि पञ्चायतकालमा एकतन्त्रीय राजतन्त्रमा कैलाश सिरोहीले पत्रकारिता गरेको भए नि सुलीमा चढाइन्थ्यो, नभए देश निकाला गरिन्थ्यो यिनलाई। तपाईँलाई इतिहास साक्षी छ, राजा महेन्द्रले पञ्चायतकालमा देश विरुद्ध पत्रकारिता गरेकै भएर 13 जनालाई देश निकाला गरेका छन्, बुझ्नुभयो नि। यो अपराधलाई मलजल गर्ने, अपराधलाई प्रमोट गर्ने, अपराधलाई संरक्षण गर्ने व्यवस्था हो नेपालको गणतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र, बुझ्नुभयो नि। यहाँ भ्रष्टाचार मार्फत अपराध गरिन्छ, हत्या हिंसा बलात्कार गरिन्छ, गराइन्छ, यहाँ देश बेच्ने सम्झौता गरिन्छ, यहाँ नदीनाला बेचिन्छ, यहाँ अब तपाईँको स्कुलको प्रधानाध्यापक नियुक्ति गर्दा पनि विदेशीको हस्तक्षेप हामीले स्वीकार्नुपर्ने बाध्यतात्मक परिस्थिति आइसक्यो। प्रधान न्यायाधीश र तपाईँका के अरे प्रहरी महानिरीक्षक वा आर्मी प्रमुखहरूको त कुरै छोडिदिनुहोस्, होइन? मुख्य सचिवहरूको कुरै छोडिदिनुहोस्। खरदारबाट प्रमोसन खाँदाखेरि अब विदेशीको आशीर्वाद लिने अवस्था भयो। यसलाई मलजल गर्ने काम कान्तिपुरले गरेको छ, यो मेरो आरोप हो।
त्यही भएर तपाईँले विरोध गर्नुभयो
होइन भने कान्तिपुर र कैलाश सिरोहीले आजसम्म बालेन शाहले गरेको राम्रो कामको किन प्रकाशक गर्दैन, के अरे समाचार लेख्दैन?
प्रकाशन।
उनलाई कान्तिपुरमा तपाईँले राम्रो काम गर्नुभएछ भनेर बोलाएर संवादको लागि किन आग्रह गरिँदैन? अब देश बनाउने डिजाइन छ किन भनिँदैन? हर्क साम्पाङलाई किन हटाउँदैनन् त्यहाँ? तपाईँ हामी किन हटाउँदैनौँ देशका योद्धाहरू कान्तिपुर मिडिया ग्रुपमा? किनभने मिडियाको आडमा अपराधलाई मलजल गर्ने, गराउने, गर्ने, फेरि सुन्नुहोस्, गराउने र सबै ठुला योजनाहरूमा सेटिङमा राजनीतिलाई प्रभावित पार्ने काम गरिरहेछ नि त यसले। त्यसै गरी हिजो राज संस्थालाई बदनाम गरेर मैले भन्दैछु त, रातो रङलाई सडकमा छरिदिने, अनि यो राजाले सेना लगाएर जनता मारो भनेर भ्रामक समाचारहरू छाप्न लगाउने, छाप्ने, उता गगन थापालाई बोल्न लगाउने राजा विरुद्ध, हत्यारा राजा भन्न लगाउने, यता बाबुराम भट्टराईहरू जस्तो देशद्रोहीहरू, विदेशीका एजेन्टहरूको लेखहरू छाप्न लगाएर यो देशका तपाईँको धरोहर, यो देश निर्माणका सन्तान श्रीपाद महाराजहरूलाई राज सस्ता राजालाई बदनाम गराएर हिँड्ने खेलमा प्रमुख भूमिका खेले भनेर त उनले नै बोलेका छन् नि। उनले अपराध तीदेखि सुरु गरेका हुन्। यदि राजा भइरहेको मैले अघि नै तपाईँलाई भने यिनको यो हालीमुहाली चल्ने रहेनछ, त्यसकारण षड्यन्त्रपूर्ण तरिकाले मिडियालाई दुरुपयोग गरेर यिनले हटाएका रहेछन्। सुन्नुहोस्, जनतालाई भ्रम पारे त्यतिखेर नि तपाईँ जहाँ जानुहोस् कान्तिपुर हो, अरू कुनै मिडिया थिएनन्। तपाईँको हातमा कान्तिपुर पत्रिका थियो, तपाईँको टेलिभिजन कान्तिपुर टिभी थियो, हो। अनि उसले जे भन्यो त्यही सत्य हुन्थ्यो, जो दिख्ता है वो बिक्ता है हुन्थ्यो। त्यसैले त उनले बार्गेनिङको खेलहरू सुरु गरे, असुलीको खेलहरू सुरु गरे। प्रधान न्यायाधीशलाई पनि बाँकी राखेनन्, अर्थमन्त्रीलाई बाँकी राखेनन्, आफू सरको ठुला व्यापारीहरूलाई बाँकी राखेनन्, कुनै प्रधानमन्त्री मन्त्रीहरूलाई बाँकी राखेनन्। जहाँ जहाँ सकिन्छ कान्तिपुरको लेख मार्फत बदनाम गराउने एउटा धम्कीपूर्ण व्यवहार मार्फत असुली गर्ने र रातारात खरबपति भए। खरबपति,
खरबपति छन्।
खरबपति जो हजारपतिबाट यति छोटो समयमा खरबपति बने। पत्रिका मिडिया चलाएर विश्वमा कुनै पनि
तर त्यो कान्तिपुर पत्रिका त जुन बेत्ता त घाटा छ अरे नि मनोज सर, तपाईँको यहाँ सुन्नुहोस् न, त्यो पत्रिकाको त्यो कस्ट त्यो कागजको मात्रै 20 रुपियाँ एबो पर्छ अरे, अनि त्यो आर्टिकल छाप्दा ओर्दाखेरि 35 रुपियाँ हाराहारी पर्छ, तर 10 रुपियाँमा बेच्दा कान्तिपुर कसरी धनी भयो भन्ने तर्क आउँछ यहाँ।
कान्तिपुर घाटामा छ, यिनी कसरी धनी भयो त? व्यापार के यिनको हो? त्यसैले भन्दैछु यो धन्दा हो, बुझ्नुभयो नि, यो धन्दा हो। कान्तिपुर आवरणमा देखाइने एउटा मिडिया ग्रुप हो, यसको कामै लिगल सर्टिफिकेट लिएर असुली गर्ने हो। उनीसँग त मिडिया ग्रुप चलाएको सर्टिफिकेट छ, हालै त्यो पनि डुप्लिकेट नागरिकता हो भन्ने कुराहरू आएको छ। अब हाजिरी जवानीमा छोडेको छ। र हामीले एउटा कुरो तपाईँहरूलाई भन्ने नै गरेका थियौँ, यो नागरिकता केसमा यिनलाई बढीमा 6 महिनाको सजाय दिन्थ्यो, 9 महिनामा निकालेको छ नि त। अब यो कहिले कोट्याइँदैन, ढुक्क हुनुहोस्।
9 दिनमै निकालिएछ।
ए 9 दिनमा निकाल्यो होइन, अब यो कहिले कोट्याइँदैन, ढुक्क हुनुहोस् है।
ए अब नागरिकता विवाद सल्टियो।
सुन्नु, यो नागरिकता कोट्यायो भने यिनी जेल पस्ने त्यति ठुलो आधारहरू नै छैन क्या। ठुला ठुला वकिलहरूसँग पनि हामी सम्पर्कमा छौँ नि त। बालकृष्ण दाईले पनि त्यही त भन्नुभएको छ नि, स्वागतजीले पनि त्यही भन्नुभएको छ। नागरिकता काण्डमा यिनलाई हिरासतमा लिनु भनेको यिनलाई उन्मुक्ति दिनु हो भनेर उहाँहरूले त पहिलेदेखि बोल्नु भएको थियो। ठुला अपराध डार्क फाइललाई यहाँ तपाईँको छायामा राखिएको छ। त्यो डार्क फाइल, त्यो स्टिङ अपरेसन गर्ने त्यति ठुलो साहसले गर्ने पात्र रुँदै कराउँदै हामी कहाँ आइरहेछन् होइन। अब कैलाश सिरुवाले छुटेको छ, अब कति ठुलो मत्ता हात्ती जस्तो यिनले यिनी विरुद्ध शक्तिहरूलाई सकाउन लागि पर्छन्। ल भन्नुहोस्, बाल बाला गृहमन्त्री त तपाईँको निरीह साबित भयो यिनको अगाडि।
जस्तो प्रचण्ड र रविलाई त थर्काए, थ्रेट दिए, तपाईँमाथि पनि थ्रेट आउला नि, डर लाग्दैन भने?
होइन, मलाई थ्रेट आउनलाई मैले अहिले प्रधानमन्त्री हुनु छ र उनले मलाई कहाँ केबाट प्रभावित पार्ने होइन? माफिया लगाएर मार्ने हो त? यस्ता मृत्युहरू त बाल बाला प्रधानमन्त्री विरुद्ध लडिरहेको मान्छे, हामी यो व्यवस्था विरुद्ध लडिरहेको मान्छे, बुझ्नुभयो नि। हामी भन्दैछौँ नि, नेपाली जनताले हामीलाई पत्यायो र हाम्रा सामूहिक नेतृत्व अगाडि बढ्यो भने यो देशको सानो अपराधी पनि छुट्दैन। म अपराधी छु भने मलाई पनि छोड्दैन मेरो अभियानले। हामी त्यसरी सङ्गठित हुँदैछौँ। म त त्यो पात्र हो यार। राजेन्द्र लिङ्गदेन सही छन्, यिनलाई 2/3 प्रधानमन्त्री बनाउनु पर्छ भनेर 1.5 वर्ष उनीसँग हिँडे, कालो चिया पनि नखाइकन। दुर्गा प्रसाई सही छैन है, उनले सारा माफियाहरूलाई नङ्ग्याए, उनीहरूको मुभी बनाएर देखाए, कैलाश सिरुवालाई पनि त देखाए नि त उनले, होइन भनेर उनलाई पनि साथ दिएँ। हिजो बालकृष्ण नेउपानेले नागरिक आन्दोलन गर्दा पनि सँगै थियौँ हामी, सबै आन्दोलनमा नि लगभग बराबर हैसियतमा थियौँ। सुन्नुहोस् है, भनेको अर्थ जनता ल्याउनमा प्रमुख भूमिका खेल्यो त्यो आन्दोलनलाई सफल बनाउनमा। म आज शिवसेनामा छु, मेरै अध्यक्षसँग मेरो डिबेट छ, काम गर्ने शैली मिलेन भनेर ध्यान दिनुहोस् है। अहिले राजेन्द्र लिङ्गदेनले गरेका कति नराम्रा गतिविधिहरू विरुद्ध मेरो असन्तुष्टि छ र जोरदार खबरदारी छ, मैले गरिरहेको छु। त्यहाँका कार्यकर्ताहरू मलाई गाली गरिरहेछन्। दुर्गा प्रसाईजीको नाम जोडेर एउटा काण्ड आयो, त्यहाँ पनि मैले उनलाई खबरदारी गरेँ र राजनेता हो भने चाहिँ यो कुरामा एक्सक्युज गरेर माफी ल्याऊ, एकजना पनि तिम्रो दुश्मन हुनु हुँदैन भनेर मैले एक्सन लेखेँ। त्यो एक्सनले मान्छेले आफ्नो आफ्नो धारणा अझै पनि राखिरहेछन्, तर उनीहरूका राम्रो काममा मरेर साथ दिन सक्छु अहिले पनि। भने त म को हुँ भने नि, देशको लागि सम्भावना बोकेको जुनसुकै शक्ति आओस् त्यसलाई मरेर साथ दिने देश विरुद्ध जुनसुकै महाशक्ति आओस् त्यो विरुद्ध डटेर लड्ने हो मनोज सापकोटा र हाम्रो अभियान।
पक्कै पनि रविले गल्ती गर्दै गर्दा आलोचना गर्नुहुन्थ्यो, पछिल्लो समय कैलाश सिरोहिया पक्राउ गर्दै गर्दा समर्थन गर्नुभएको थियो होइन?
मैले त यो कदापि डार्क फाइल खोलिहाल्नुहोस्, यो नागरिकताबाट छुट पाउँछ, यो डार्क फाइल खोलेर डार्क फाइलको सार्वजनिक गर्ने बित्तिकै ती भित्रै सडिरहेको छ, गर्नुहोस् भनेर भनेको थिएँ नि, कतिचोटि भने नि। आज हेर्नुहोस् त, समर्थन होइन भने त्यो त यो मौखिक समर्थन भयो, आवश्यक पऱ्यो भने भौतिक समर्थन गरिन्छ, तर आउनु पर्यो नि।
खुलेरै समर्थन गर्नुभएको थियो नि त तपाईँले। हिम्मत छ, आँट छ भौतिक समर्थन गर्न।
भौतिक समर्थन भनेको उनी सँगसँगै उभिएर हिँड्नु त हो नि।
बुझेँ।
अनि त्यो पनि आँट चाहिन्छ त्यस्तो सानो तिनो कुरालाई। हामी 6 फिट 2 इन्चीको मान्छे उभिसकेपछि कसले चाहिँ भिड्न आउनु त हामीसँग? अब के कुरा गर्नुभएको तपाईँले?
रविमाथि त धेरै, रवि यहाँ सुन्नुहोस् न, रविमाथि त धेरै प्रहार भइरहेछ नि त पछिल्लो समय, तपाईँहरूमाथि पनि प्रहार होला नि त समर्थन गरेर हिँड्दा।
होइन, रविजीलाई त गृहमन्त्रीको लोभ छ, उसलाई प्रहार हुँदा उसलाई डर छ। बालेन किन नडराएको त भन्दा जेसुकै फरक गरोस् फरक छैन, देशको लागि, नेपालको मौलिक धर्म संस्कार संस्कृतिको लागि र मानवहरूको लागि म सङ्घीय सरकारसँग जुझ्छु भनेर जुधिरहेको छ नि त। त्यो हिम्मत त रविले गरेनन्। हो, यो भनेको मैले, तपाईँ राजनीति गर्नुहुन्छ भने तपाईँले जनताको साथ पाउने काम गर्नु पर्यो नि। समात्दै छोड्दै समात्दै छोड्दै लाजमर्दो अवस्थामा पुऱ्यायो, अब अर्कोचोटि फेरि समर्थन गरौँ कि नगरौँ भन्ने पारे कि पारेन नि त। आज त्यो डार्क फाइल किन नखोलिदिएको? प्रहरी रिपोर्ट हालाकि पोजिटिभ आएको छ भन्ने सुनिएको छ, किनभने त्यो फोरेन्सिक चेक गर्न पठाइन्छ त त्यो अडियो टेप ओरिजिनल हो कि होइन। त्यो जसले तपाईँको राजकुमारजीले जुन अडियो टेप त्यो दिएका छन् त्यो सत्य हो भन्ने कुरा म कुनै दुईमा छैन, तर किन चेक गराएनन् त भन्दा उनी जनतामा भन्दाखेरि पनि सेटिङमा उनको विश्वास छ भन्ने कुरो देखिन्छ।
फरेन्सिक ल्याबमा।
मैले हिजो कुरा गरेको थिएँ उनीसँग, राजकुमारजीसँग, सिधा कुरा पनि तपाईँको डराएर हटाएको हो, उनले खोलेर भनेनन्। रवि लामिछाने पनि पछि हटेको हुन्। यसको मतलब अब त राजनीति सेटिङमै जाने रहेछ नि त, होइन? अनि हामी त मर्न मार्न भनेर हिँडेको मान्छे, अनि हामीलाई के को डर?
जस्तो मनोज सर कृष्णबहादुर महरालाई प्लेन चढाएर छुटाइयो होइन, अब कैलाश सिरोहिया हेलिकप्टर चढेर छुटे, कुन चाहिँ ठुला माछाको भाग्य चम्किने भयो नि त, पक्राउ गरेर यहाँ त रकेटमा उडाएर छोड्ने भयो भन्ने तर्क आइरहेको नि।
होइन, किन यो नाटक गरिराख्नु? जनतालाई सिधै भनिदिनु, हामी लुट्न आएको हो, हामी लुटिरहेको छौँ, त्यही पनि तिम्रो अन्धभक्तहरूले तिमीलाई समर्थन गर्छन्। यो नाटक किन गरेको? कसैले पनि कसैलाई पनि अति भएन। चुनाव किन गराउँछ? ए हरामी हो। 32 सिटले प्रधानमन्त्री खान्छ, चारैतिर चलखेल गर्छ भने चुनाव किन गराएको? किन दसौँ बिसौँ अरब रुपियाँ खर्च गराएको यो देशको? चुनावै नगराउने। यसपल्टको प्रधानमन्त्री प्रचण्ड, यसपल्टको प्रधानमन्त्री केपी ओली, यसपल्टको प्रधानमन्त्री शेरबहादुर देउपा, गृहमन्त्री कहिले रवि लामिछाने, कहिले गगन थापा, एउटा कुरो, कहिले राजेन्द्र लिङ्गदेन। यसै गरी बाढी चुडी देश लुट, नेपाली जनताको खुन पसिना रगत चुस, नेपाल आमालाई पटक पटक यसै गरी बलात्कार गरिराख, चुनाव गरेको नाटक गरेर जनतालाई किन ध्रुवीकरण गराउँछ? यो हरामी हो। यो मेरो देशलाई किन यसरी बर्बाद बनाइरहेको छ? मलाई कहिलेकाहीँ भावुक हुनु मन लाग्छ भने यो देख्दाखेरि पनि। अनि यस्तालाई नेपाली जनताले किन विश्वास गरेका?
तपाईँ अहिले पनि भावुक हुनुभयो।
किन विश्वास गरेका नेपाली जनताले? कतिसम्म हो भने यिनीहरू एक्लै समाजमा के छ हालखबर भनेर आफ्नो घरको गेट खोलेर गेट अगाडिको पसलमा पनि के छ हालखबर भनेर पनि बुझ्न जान सक्दैनन् सेक्युरिटी बिना। जुत्ता चप्पलले पिटेर जनताले मारिदिन्छन् भन्ने पनि थाहा छ, र पनि यिनीहरूको रवैया कम भएको छैन, अझ ठुला अपराधहरू गरिरहेछन्। अपराधीलाई यसै गरी समातेको नाटक गर्ने, अनिखेरि कसैलाई हेलिकप्टरबाट छोड्ने, कसैलाई प्लेनबाट छोड्ने, कसैलाई अस्पतालबाट छोड्ने, सबै अपराधलाई उन्मुक्ति दिने कानुन बनाउने अनि रजगज गरिराख्ने मिलेर। सुन्दैछु माधव नेपाल, शेरबहादुर देउपा लगायतको मधेसवादी दलहरूको अहिले मिटिङ चलिरहेछ
यो सरकार ढाल्न?
बुढा नीलकण्ठमा। सरकार बढीमा यो सरकारको आयु 15 दिन कि मध्यावधि चुनाव हुँदैछ भनेर हिजो राजेन्द्र लिङ्गदेनले आफ्नो कुरा राखेछन् कि सरकार चेन्ज हुँदैछ, प्रधानमन्त्री चाहिँ प्रचण्डै हुन्छन्, विपक्षीमा एमाले हुनसक्छ। 2 वर्षमा 5 चोटि प्रधानमन्त्री बन्दैछन् कमरेड प्रचण्ड। रेकर्ड ब्रेक हुँदैछ, रेकर्ड ब्रेक हुँदैछ।
देउवाको रेकर्ड ब्रेक गर्छ नि क्या एकै वर्षमा?
अब 4 चोटि त भइसक्यो, पहिले 2 चोटि भएछ, 6 चोटि भयो नि, देउवाको रेकर्ड त ब्रेक भइसक्यो, देउवाको रेकर्ड ब्रेक भइसक्यो नि। विश्वासको मत लिनु भनेको त तपाईँको फेरि हुनु हो नि त।
फेरि हुनु हो प्रधानमन्त्री। स्वाभाविक हो।
अनि 2 चोटि पहिले भएका थिए, यसपल्ट 4 चोटि विश्वास मत लिइसके होइन, अब फेरि लिँदाखेरि 5 चोटि हुन्छ, अनि 5 2 7 चोटि हुने भयो प्रचण्ड।
7 चोटि।
2 वर्षमा 5 चोटि भयो, अब अझ 3 वर्ष यो सरकार लम्बियो भने, यो मध्यावधि चुनाव भएन भने अब अर्को 5 चोटि वा 15 चोटि होला, 10 चोटि होला। अनि हेर्नुहोस् त कस्तो लज्जास्पद, लाजमर्दो। त्यही पनि रोस्टरमा उभिएर भाषण गर्छन् प्रचण्ड, ताली थपडी बजाउँछन् नेपाली जनताहरू, त्यसका भिजिलान्ते कार्यकर्ताहरू। काम गर्न आएको नि यिनीहरू, सेटिङ गर्न आएको नि देश कसरी सकाउने भनेर।
अन्तिममा रवि लामिछानेलाई के मेसेज दिनुहोस्?
बालेनसँग केही सिक्नुहोस् रविजी, लड्नुहोस्, जुझ्नुहोस् यो व्यवस्थासँग, यो नेताहरूसँग। जनतालाई छोडिदिनुहोस्, जनतालाई भरोसा गर्नुहोस्। हो मबाट यो यो गल्ती भएको, त्रुटि भएको, म सचिन चाहन्छु, म देश बनाउन चाहन्छु भन्नुहोस्। आज पनि रविसँग मिलेर हिँड्छु, सँगै बोकेर हिँड्छु, उनलाई लाग्न आएको गोली, उनलाई हानिएको गोली म थापेर हिँड्न सक्छु। बालेनसँग केही सिक्नुहोस्। प्रचण्ड र केपी ओलीको शरणमा गएर कैलाश सिरुवा विनोद चौधरी जस्तो अपराधीहरूलाई छोडेर, सुनकाण्ड के के काण्डमा फँसेका महरामाथि करुणा जगाएर अपराधीलाई उन्मुक्ति दिलाएर तपाईँको आत्मसन्तुष्टि छ रविजी? आत्मसन्तुष्टि हुने काम गर्नुहोस् न, तपाईँ आफै सन्तुष्ट हुनुहुन्न। रोस्टरमा भुक्ने बाहेक केही गर्न सक्नु भएन, यही पाराले केही गर्न पनि सक्नुहुन्न तपाईँ। तपाईँ त सिद्धिनुभयो सिद्धिनुभयो बिस्तार, तपाईँले आफ्नो पार्टी सकाउनु भयो, यसमार्फत नेपाली जनताको सम्भावना र आश भरोसा सबै सकाउँदै हुनुहुन्छ। 3 करोड नेपाली जनताले यसलाई काटेर भए पनि यो सानो कुरालाई उनको हृदयमासम्म पुग्ने गरी।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
जय नेपाल आमा।